सरपञ्चजी बधाई छ होइन। अब एक रनको जित आज एकदमै एक्साइटिङ म्याच भयो होइन। तपाईँहरूले त्यति अब टोटललाई पनि डिफेन्ड गर्नुभयो भनौँ न, 72 रनलाई पनि कस्तो महसुस भइरहेको छ?
सुरुमा त धन्यवाद। रन टार्गेट भयो भने पिच एकदम गाह्रो थियो, सोचे जस्तो बल पप हुने ऊ हुने र टार्गेट थोरै भयो भने हाम्रोमा बिलिभ थियो कि जित्छौँ भनेर। त्यही हिसाबले हामी, म अनि रिजन ढकाल अनि त्यो रन्जित तिनैजना मिलेर के प्लान गरेको थियो भने हामी तिनजना नै गर्छौँ भनेर, त्यही भयो।
अब चारजना मात्रै बलर युज भयो सुरुमा, अन्तिममा मात्र फिफ्थ बलर युज भयो होइन। त्यो बेलामा चाहिँ तपाईँलाई चाहिँ के च्यालेन्ज थियो? 3 विकेट लिनुभयो, एकदम इम्पोर्टेन्ट थियो। त्यसमा रिजनले पनि साथ दिइरहेको थियो होइन, 3 विकेट रिजनको नाममा पनि रह्यो होइन। तर तपाईँको स्पेल चाहिँ एकदम कम रन पनि दिनुभयो, त्यसमा चाहिँ 3 विकेट पनि मिडल अर्डरलाई जस्तो बनाउनु भयो होइन।
अनि प्लान चाहिँ त्यही ब्याट्सम्यान जुन हिसाबले खेल्छ त्यही हिसाबले बल लेन्थ ओभर लाइनमा ध्यान दिने, त्यही थियो प्लान।
के थियो प्लान? त्यही नै थियो।
त्यही।
के थियो, के चल्दै थियो लास्टमा चाहिँ, जुन लास्ट ओभर जो नयाँ बलर ल्याउनु परेको थियो होइन?
जुन हिसाबले खेल्दै थियो पप्पुले, कि त हान्थ्यो कि त आउट हुन्थ्यो, त्यही नै भयो, लास्टमा आउट भयो।
त्यही नै भयो होइन। कस्तो थियो यो त्यो टोटल बनाइसकेपछि चाहिँ हामीले रोक्न सक्छौँ भन्ने बिलिभ थियो टिममा?
हाम्रो आफै आफैमा बिलिभ थियो, गर्न सक्छौँ, गर्छौँ भयो भने।
भयो भने होइन। अब तपाईँको पर्फर्मेन्सको आफ्नो बारेमा चाहिँ के भन्नुहुन्छ, कस्तो महसुस भइरहेको छ?
अहिले ओभरअल ठिक ठिकै भइरहेछ, सोचेअनुसार ब्याटिङ चाहिँ भएर छैन, अब आउँदो गेमहरूमा ब्याटिङ।
तपाईँ प्रदेशको लागि पनि खेल्नुहुन्छ होइन, कोशी प्रदेशको लागि, फेरि मधेस प्रदेश विरुद्ध चाहिँ तपाईँको मधेस फाप्ने पनि होला सायद, पिएमको पनि मधेस विरुद्ध नै 4 विकेट सायद लिनुभएको थियो एक म्याचमा होइन। यता पनि राम्रो प्रदर्शन, के सोच्नु भएको छ अगाडिको दिन चाहिँ आफ्नो करियरबारे?
अब यही पर्फर्मेन्स राम्रो गर्दै जाने सोच छ।
राम्रो सोच हुन्छ, आगामी दिनको लागि शुभकामना।
धन्यवाद।